फुल चढाइदिनु। प्रथम त उहाँलाई सम्मान गर्दै यो कार्यक्रमको उद्घाटन गर्छौँ। त्यो भयो। बस्नु अहिले तपाईँको पाला आउँछ त बसिहाल्नु। हामी देवदत्त बालाई यो एउटा ज्याकेट लगाइदिएर आजको कार्यक्रम सुरु गर्दैछौँ। सबैजनाले घुम्दैछ यी कतै भित्र लुकेर
ए भूमि दाइ आउनुहोस्, हामी उहाँलाई सम्मान गरौँ।
बाइकचोटि उठ्नु त
ल
म समात्छु ल, गर्नुहुन्न?
गर्नुहुन्न ल सुन्नुहोस्।
ल बस्नु अनि ज्याकेटलाई
उहाँलाई यो हामीले सम्मान गर्न पाउनु नै ठुलो कुरो हो।
सबैले ताली बजाएर
बस्नु बस्नु।
ल
लगाइदियो
लगाइदेऊ लक्ष्मी चेन। ठुल्लाईलाई त हिरो भन्नुभयो उहाँले। ल उहाँको सम्मानपछि अब रोलबद्ध रूपमा जाउँ, सकिहाल्यो।
ल उता हेर्नु एकचोटि उता।
है। यो पनि यसैमा हाल्नु सकिनुहुन्छ तपाईँले।
गर्न मिल्छ कि मिल्दैन होला?
मिल्छ, गर्न किन नमिल्नु, त्यो नानी आउनुपर्छ। आउनु आउनु, त्यो दिनु, त्यहाँ दिनु, त्यहाँ।
यो सँगै हिँडाएको बुढी मान्छेले किन नमरी मान्छेसम्म है।
उमाकान्त ढुङ्गाना।
ढुङ्गाना। कस्तो लाग्यो ज्याकेट पाउनु भएको छ वडाबाट, कस्तो लागेको छ?
राम्रो गजब छ।
को नाम भनिदिनुहोस् न।
डोलो प्रसाद दमाल, डोलो प्रसाद दमाल।
हजुर, यहाँ के पाउनुभयो?
पाएँ नि, बिस्कुट पाएँ, दुईवटा ज्याकेट पाएँ।
कस्तो लागेको छ?
राम्रो छ, गजब छ।
हजुर,
लगाइदिनु त।
बस।
ल अब स्कर्ट लाउनु त दामी देखिन्छ अनि।
ओहो, ल परमेश्वर, ल
हुन्छ ल्याउ त नानी,
कस्तो लाग्यो तपाईँलाई?
गजब छ परमेश्वर।
हजुर, तपाईँको नाम के पर्यो?
मेरो पूर्णबहादुर कार्की परमेश्वर, म केराबारीबाट छ भन्ज्याङ।
ए, कहाँबाट आउनुभएको? केराबारीबाट। ए, अब यसरी अब न्यानो ज्याकेट दिनुभएको छ, के भन्नुहुन्छ?
यो धन्यवाद हजुरहरूलाई, धन्यवाद।
त्यो राख्नु, यो सबै राख्नु खल्तीमा, यो यहाँ राख्नु। भयो भयो, यो सबै खल्तीमा राख्नु त भयो नि त।
उहाँको बुढा अशक्त हुनुहुन्छ।
अनि त्यो परिचय पत्र ल्याउनु।
यसरी है, मैले साना भान्जालाई भेटेछु उहाँ।
खुसी तपाईँहरू
आशा है,
लिन्दा
ल
त्यो राख्नु, यो पहिला खल्तीमा राख्नु, यो पहिला खल्तीमा राख्नु।
त्यो राख्नुहोस्।
फेरि त्यहाँ छोडेको छ नि भन्छन् भोलि पर्सि है दाइ।
अब यो मलाई दिनु है, अब यो लिनु।
ल लाउनु है मेमे। भयो भयो भयो, हो बिस्कुट खाने ज्याकेट लाउने
भयो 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 भयो
भयो, यता आउनुहोस्, यता
कागज है।
यता आउनुहोस्।
भयो भयो।
भयो। त्यही दिनलाई बोलाएको एउटा दाइ आइपुग्नु भयो। ल दाइ अब भयो, ल दिनु। धन्यवाद दाइलाई पनि धन्यवाद, हामी ज्याकेट लगाइदिनु पाएकोमा।
यता निस्किनु है, त्यो लिएपछि चाहिँ यता निस्किनु।
लाउनु
यता आउनु त हजुर, यता आउनु त, यता आउनु त।
आउनु आउनु, यता आउनु, लाउनु, त्यो पहिले राख्नु त,
ऊ यता बस्नु न, अब यता
राख्नु
कस्तो लाग्यो यसरी ज्याकेट दिनुभयो यो वडाबाट, कस्तो लाग्यो तपाईँलाई?
यो राम्रो लाग्यो एकदम धेरै।
के भन्नुहुन्छ वडा अध्यक्षले, के भन्नुहुन्छ?
हजुर, धन्यवाद भन्न चाहन्छु, धेरै राम्रो खुसी लाग्यो।
खुसी लागेको छ। कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो मलाई, तातो पनि बुढी मान्छेलाई।
राम्रो लाग्यो? तातो। तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम काइली।
काइली तामाङ।
हजुर, नाङ्लेबाट हो।
ए, कहाँबाट आउनुभएको? नाङ्लेबाट। के भन्नुहुन्छ यसै अब न्यानो कपडा दिनुभएको छ, के भन्नुहुन्छ यहाँ वडा अध्यक्षले?
बहुत राम्रो, खुसी
खुसी लाग्यो है।
खुसी।
तपाईँको परिचय दिनुहोस् न।
मेरो एमबहादुर तामाङ।
हजुर, कति वर्ष हुनुभयो अहिले?
72।
72 वर्ष।
हजुर।
के पाउनुभयो आज तपाईँ यहाँ वडा कार्यालयमा आउनुभएको छ, हातमा बोकिरहनु भएको छ सामान?
तातो लुगा दिनुभयो, ज्याकेटहरू, बिस्कुटहरू दिनुभयो। अनि अब यसरी दिनुभएको पनि धेरै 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 वडालाई धन्यवाद छ। हामी बुढापाकाहरू जस्तो अब यसरी तातो लुगा लाउनु पाउँदा हामी धेरै धेरै खुसी छ, धेरै धेरै धन्यवाद छ।
तपाईँको नाम भनिदिनुहोस् न।
सावित्री ढुङ्गाना।
हजुर, आज अब यस्तो ज्याकेट दिनुभएको छ यहाँ वडा कार्यालयबाट, कस्तो लागेको छ?
म त खुसी छु।
त्यो राख्नु खल्तीमा, यो खल्तीमा राख्नु।
के भन्नुहुन्छ?
जय होस् भन्छु।
राधिका ढकाल।
के के पाउनुभयो यहाँ?
यही एउटा पाइने।
ज्याकेट कस्तो लाग्यो?
हजुर, राम्रो छ।
लाएर हिँड्ने, लाउने दाजुभाइले नै। ल मेमे ताजी,
त्यो राख्नु।
ल मेमे ताजी,
यसो बाजेले एउटा कुरो गर्नु मन लागेको छ है त।
हस् हस्, मै आउँछु नि त ल उहाँको। ल ठुली भाउजू बिस्तार जानुहोस् है। मेरो
तपाईँको उ ल्याउनु त, कतिवटा छ दुईवटा नानी, अर्को ल्याऊ एउटा।
भने 20 रुपियाँ दिन्थेँ तिमीलाई मैले।
ए
दिन्छ।
नमस्कार, ल आउनुहोस्, टोकन लिनुभयो?
वडा नम्बर 1 मा आज ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रमको बारेमा बताइदिनुहोस् न।
हामीले शंखरापुर नगरपालिका वार्ड नम्बर 1 मा वडा परिषदबाट छुट्टिएको ज्येष्ठ नागरिक लक्षित बजेट थियो 2 लाख रुपियाँ। त्यो बजेटले चाहिँ हामीले छलफल गर्दा गर्दा चाहिँ यो ज्येष्ठ नागरिकलाई कति सकिन्छ न्यानो कपडा वितरण गर्ने भन्ने कुरा भयो। तर हामीले लेखाजोखा गर्दा कम्तीमा पनि एउटा ज्याकेट चाहिँ दिन सकिने सम्मको अवस्था देखेर हामीले 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई एउटा न्यानो कपडा वितरण गर्ने भन्ने कार्यक्रम गरेका थियौँ। त्यही सिलसिलामा आज हामीले हाम्रो यस भेगका 1 नम्बर वडाका सम्पूर्ण ज्येष्ठ नागरिक महिला पुरुष सबैलाई बोलायौँ, बा आमाहरूलाई बोलायौँ र हामीले सोचेभन्दा अधिक रूपमा उहाँहरू उपस्थित भएर त्यो स्वीकार गरिरहनु भएको छ। लगभग 300को हाराहारीमा चाहिँ उहाँहरू यहाँ आइसक्नु भएको छ र उहाँहरूले चाहिँ न्यानो कपडा लिनु भएको छ र हामीले वितरण गर्ने कार्यक्रम जारी छ, अझ आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर। यो ज्येष्ठ नागरिकहरूलाई यो बाहेक अरू थप कार्यक्रमहरू पनि केही छन् कि?
ज्येष्ठ नागरिकका कार्यक्रमहरू जस्तै कतै घुमाउने कार्यक्रमहरू, यस्तो कार्यक्रमहरू थियो। तर हामी कहाँ ज्येष्ठ नागरिकको बनेको समितिको अध्यक्षज्यूको निधन भएको कारणले अहिले चाहिँ हामी अलिक सुस्त भएका छौँ। तर आउने वर्षहरूमा त्यो समिति पुनर्गठनको कार्यक्रम पनि छ आज। आउने वर्षहरूमा चाहिँ त्यो समिति पुनर्गठन गरेर अलि सक्रिय खालको समिति बनाएर उहाँहरूको चाहना अनुसारको कार्यक्रमहरू बनाउँदै लाने हाम्रो लक्ष्य छ।
हजुर, यो न्यानो कपडा पाएपछि ज्येष्ठ नागरिकहरूले तपाईँहरूलाई कस्तो प्रतिक्रिया दिनुभएको छ?
खुसी हुनुभएको छ, उहाँहरूले चाहिँ राम्रो गर्नुभयो भन्नुभएको छ, खुसी हुनुभएको छ। कपडा अब अलिकति ढिला भयो भन्ने उहाँहरूको गुनासो छ, त्यसमा चाहिँ हामी अलिक ढिला पनि भएका छौँ, त्यो कारणले उहाँहरू खुसी नै देख्नु भएको छ।
हजुर हजुर, यो कति वर्ष उमेरदेखि माथिकालाई वितरण गरिएको आज?
हामीले चाहिँ लगभग 70 भन्दा माथिको बुवा आमाहरूलाई चाहिँ आज वितरण गरेका छौँ।
हजुर हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हामीले यस्ता कार्यक्रमहरू, सामाजिक सेवाका कार्यक्रमहरू चाहिँ निरन्तर गरिरहनको लागि हामी लागिरहेका छौँ र त्यही मध्येको एउटा आज कार्यक्रम गरियो, ज्येष्ठ नागरिक लक्षित वर्गको कार्यक्रमहरू मध्येको पर्छ। उहाँहरूलाई यस्ता कार्यक्रमहरू गरिरहन पाउँदा खुसी लाग्छ। आगामी दिनमा अब पटक पटक यस्ता कार्यक्रमहरू त अब हामी विभिन्न कार्यक्रमहरू, थप कार्यक्रमहरू गर्दै जाने हाम्रो लक्ष्य छ। योजनासहित उहाँहरूको माग अनुसारको कार्यक्रम गर्दै जाने भन्ने हाम्रो लक्ष्य छ।
हस्, धन्यवाद।
भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक भावपूर्ण श्रद्धाञ्जली। जन्म मिति 2014 साल 10/25 गते, स्वर्गारोहण मिति 2081 9/18 गते, स्व पुण्यप्रसाद दंगाल। नाङ्लेभारे स्वास्थ्य चौकी व्यवस्थापन समिति सदस्यको रूपमा मिति 2063 श्रावणदेखि मिति 2074 असार महिनासम्म रहनुभएका समाजसेवी स्व पुण्यप्रसाद दंगालज्यूले आफ्नो कार्यालयमा स्वास्थ्य चौकी बर्थिङ सेन्टरको सुत्केरी बेड, हिटर, बेबी कट, कोक्रो, जेनेरेटर, सिलाइ मेसिन लगायतका भौतिक सामग्री प्रदान गर्नुका साथै बृहत विशेषज्ञ स्वास्थ्य शिविरको आयोजना र सञ्चालनमा विशेष सहयोग गर्नुभएकोमा उहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै स्मरण गर्दछौँ। उहाँको अकल्पनीय दुःखद निधनले नाङ्लेभारे स्वास्थ्य चौकी, स्वास्थ्य व्यवस्थापन समिति, परिवार तथा वडा सबै हामी यसमा चाहिँ मर्माहत भएका छौँ। यो शोकको दुःखद घडीमा शोक सन्तप्त परिवारजन र आफन्तजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी हार्दिक संवेदना प्रकट गर्दछौँ। साथै मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। अब विनिता भट्टराई सदस्य सचिव स्वास्थ्य चौकी प्रमुख, स्वास्थ्य नाङ्लेभारे स्वास्थ्य चौकी, वेदनारायण दंगाल स्वास्थ्य समिति अध्यक्ष वेदनारायण दंगाल नाङ्लेभारे स्वास्थ्य चौकी र समस्त नाङ्लेभारे स्वास्थ्य चौकी तथा स्वास्थ्य व्यवस्थापन समिति परिवार तथा चाहिँ वडा परिवार हामीले यसरी गऱ्यौँ। र यो आजको यो समारोहमा हामी अब सुरुमा चाहिँ एक मिनट उहाँको उसमा चाहिँ मृतकको घडीमा एक
अब आउँदैन, यसले छोड्यो। राम्रो छानेर एउटा वृद्धको लागि अध्यक्ष बसिदिनु होला भन्ने बडा आशा छ। बसिदिएर मात्रै भएन, आज राज्यले दिएको अनुसारको आउन सक्ने नसक्नेलाई जानकारी दिने एउटा अध्यक्ष बनेर वृद्धको लागि बसिदिनु होला भन्ने बडा आशा गर्दछु। यो बोल्न सक्दिनँ, यतिमै समापन।
हस्, धन्यवाद, उहाँले राम्रो कुरा गर्नुभयो। अब।
अब हाम्रो पुण्यप्रसाद दंगाल दाईको श्रद्धाञ्जली सभा पनि गरियो, उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली। र यो विषयमा चाहिँ न्यानो कपडा बाँड्ने विषयमा चाहिँ हामीले अध्यक्षज्यूले हामीले बसेर पहिला कुरा गऱ्यौँ। अलिकति हाम्रो अलिकति कमजोरी भएछ, पैसा बचेर अलि बढिराख्नुपर्ने बजेट बढिराख्न पाए भए सबैलाई चाहिँ पुग्ने थियो। बढी पुग्ला यदि 2 लाख भए पुग्ला भन्ठानियो, पहिलो चरणमा गर्ने भइयो, भएर चाहिँ पुग्ला भन्ठानियो। अलिकति नपुग भएको हुनाले 70 वर्ष पुगेकालाई मात्रै बाआमालाई मात्रै दिने, अनि पछि फेरि कार्यक्रम आउँछ फेरि अरूलाई दिने, एकल महिलालाई दिने भन्ने त्यही सरसल्लाह गरेर अनि हामीले यो कार्यक्रम ल्याएको हो। अब आउँदा यो कार्यक्रम राम्रो भयो भनेदेखि अब आउँदाखेरि प्रभावकारी हुने गरी हामी काम गर्छौँ। हामी चाहिँ एकदम वृद्धहरूलाई चाहिँ सहयोग गर्न तत्पर छौँ। नमस्कार।
धन्यवाद। त्यसै गरी आफ्नो मन्तव्य राख्नु हुन वडा सदस्य रामकृष्ण ढुङ्गानाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक वडा सचिव ध्रुवप्रसाद ढुङ्गानाज्यू, उपस्थित वडा अध्यक्ष वेदनारायण दङ्गालज्यू, मेरा परम मित्र भूमिप्रसाद दाई र उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनी, स्वास्थ्य व्यवस्थापन समिति लगायत सम्पूर्णमा म वडा सदस्य रामकृष्ण ढुङ्गानाको तर्फबाट हार्दिक नमन गर्दछु। आज हाम्रो यस पहिला त हामीले यो श्रद्धाञ्जली सभा सुरु गऱ्यौँ। हाम्रो पुण्यप्रसाद दङ्गालज्यूको चाहिँ देहावसान भयो। उहाँको यहाँ एकदम होनहार एकजना समाजसेवी हुनुहुन्थ्यो। उहाँको पुण्य देहावसानपछि उहाँ ज्येष्ठ नागरिक मञ्चको अध्यक्ष पनि, वडा ज्येष्ठ नागरिक मञ्चको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँको अभाव छ अब हामीलाई। उहाँको अभावलाई चाहिँ पूर्ण गर्नका निमित्त ज्येष्ठ नागरिक मञ्च, ज्येष्ठ नागरिक समिति गठन पनि हामी गर्दैछौँ। र विशेष आजको हाम्रो कार्यक्रम चाहिँ न्यानो लुगा वितरण भन्ने कार्यक्रम चाहिँ हामीले राखेका छौँ। हामी जनप्रतिनिधि प्लस वडा सचिव लगायतको वडा परिवारबाट चाहिँ सेलोट गरेर यो कार्यक्रम चाहिँ यसपालि चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ न्यानो कपडा वितरण गर्ने भन्ने किसिमको हाम्रो छलफल पश्चात चाहिँ हामीले यो कार्यक्रम तय गऱ्यौँ। समय अलिकति ढिला भयो। समय ढिला कस्तो भन्दाखेरि हामीले पुसभित्र यो कार्यक्रम गर्न पाएको भए अझ सुनमाथि सुगन्ध हुन्थ्यो। त्यसमा अब हामी वडातर्फबाट म क्षमा प्रार्थी त छँदै नै छु। हामीले क्षमा माग्नुपर्ने ठाउँमा अथवा आत्मआलोचना गर्नुपर्ने ठाउँमा म एकदम यसमा चाहिँ आत्मआलोचना गर्दछु। भूमि दाइले अलिकति कुरा राख्नुभयो। हामीले सम्पूर्ण जो जति चाहिँ भत्ता खानेलाई चाहिँ हामीले यस्तो सम्मान गर्नु पाएको भए विशेष राम्रो हुन्थ्यो भन्ने किसिमको कुरा गर्नुभयो। यसमा म पनि सहमत। अब आगामी दिनहरूमा यस्ता कार्यक्रम गर्दा चाहिँ हामी जब बजेटिङ सुरुवात हुन्छ सम्पूर्णलाई चाहिँ समेट्ने गरी हामी कार्यक्रम ल्याउँछौँ नै। अब कति समय रहन्छ, कस्तो कस्तो कार्यक्रम आउँछ हामी सल्लाह गरेर तपाईँहरूलाई उचित सम्मानजनक कार्यक्रम ल्याउँछौँ नै। अब आज चाहिँ हामीले यो एउटा ज्याकेट वितरण गर्छौँ ज्येष्ठ नागरिकहरूलाई भनेर प्रतिबद्धता गरेका छौँ। त्यसमा चाहिँ हजुरहरूले एकदम भित्रैदेखि स्वीकार गरिदिनु होला, यस्तो उस्तो नभनिकन ग्रहण गरिदिनु होला। यो कार्यक्रमलाई चाहिँ विशेष रूपमा चाहिँ पछिसम्म सम्पन्न गरी ज्येष्ठ नागरिक मञ्च गठन गरिन्जेल चाहिँ बसिदिनु होला भन्दै मेरो छोटो मन्तव्य चाहिँ हजुरहरू माझ राख्दै म अहिलेलाई ओझेल भएँ। हस्त नमस्ते।
धन्यवाद। अब हामी धेरै ढिला गर्दैनौँ। आजको यो प्रथम चरणको समारोहमा चाहिँ अब हामीले एउटा यो दोस्रो चरणलाई हतार भएको कारणले गर्दाखेरि हामी धेरै ढिला गर्दैनौँ र त्यस कारणले गर्दाखेरि अब यो पछिको सेसन्समा यहाँ सबैजना बसी नै हाल्नुहुनेछ र यो सभामा उपस्थित सबैजनालाई नमस्कार। र हाम्रो पत्रकारज्यू पनि आज आइदिनु भएको छ यो ठाउँमा, यतिको लागि भए पनि उहाँले गर्नुभएकोमा उहाँलाई धन्यवाद दिँदै र आज आमा बुवा हुन त अहिले हामी अर्को सेसनमा भेट छँदैछ, दिनभरि हामी भगला कुसारी गरौँला अथवा केही नमिले गाली गलौज पनि गरौँला, त केही छँदै छैन, यसमा बाबाआमाले क्षमा दिने नै हुनेछ कमजोरी भएमा। र हामी प्रथम सेसनको यो जुन कार्यक्रम छ यो आफ्नो सम्पूर्ण उपस्थितिलाई मेरो पूर्ण नमन गर्दै र आज यो प्रथम सेसनको कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुँदै र यो प्रथम सेसन
त्यो गरेर
हो ठिक छ।
लगाइदिएर
पहिले
अहिले एकछिन
माल्यार्पण त कहाँ छ?
यो उहाँको भनाइ माल्यार्पण गरेर अनि
त्यो हो नि त। अनि राख्दै अब हामी चाहिँ मेरो तर्फबाट पनि अब यो हाम्रो छँदैछ हुन आएर एउटा पुण्यप्रसाद दङ्गाल हामीले गुमाएका छौँ, यस्तै ज्येष्ठ नागरिक अर्को अर्कोजना आएर त्यस्तै एउटा काम गर्ने मान्छे आउनु हुनेछ आशा राख्दै र मेरो तर्फबाट प्रथम सेसनको आफ्नो यो उद्घोषणताबाट बिदा लिँदै र आफ्नो भनाइ अध्यक्षज्यूबाट आफ्नो भनाइ राख्दै प्रथम सेसनको यो कार्यक्रम समापनको लागि अनुरोध गर्दछु म बेदनारायण दङ्गालज्यू।
सम्पूर्णलाई नमस्कार। आज यहाँ उपस्थित सम्पूर्ण आमा बुवाहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आजको यो ज्येष्ठ नागरिकहरूको कार्यक्रम जुन चाहिँ हामीले न्यानो लुगा वितरण गर्ने भनेर यसपालिको लागि सेलेक्ट गरेका छौँ। त्यो गर्दै गर्दा हाम्रो माझमा हाम्रो वडाको ज्येष्ठ नागरिकका अध्यक्ष पुण्यप्रसाद दङ्गालज्यूको भर्खरै निधन भएको छ। उहाँको 45 दिन पनि पुगेको छैन। उहाँलाई नसम्झिरहन सक्दैनौँ। त्यसैले हामीले सुरुवातमा उहाँको एउटा श्रद्धाञ्जली दिएर कार्यक्रम सुरु गरौँ भन्ने लाग्यो र त्यही अनुसार हामी श्रद्धाञ्जली पनि सकेका छौँ। आजको यो विशेष त यो न्यानो कपडा वितरण जुन कार्यक्रम हामीले राखेका छौँ, हामीसँग रहेको ज्येष्ठ नागरिक लक्षित कार्यक्रममा रहेको 2 लाख रुपियाँले चाहिँ हामीले सबैलाई सक्ने जति सबैलाई चाहिँ न्यानो कपडा एक एक पिस भए पनि दिउँ भनेर जुन आयोजना गरेका छौँ, त्यसमा हामीले पहिलो चरणमा चाहिँ 70 वर्ष माथिकालाई चाहिँ दिउँ न त भन्ने कुरा भएको कारणले हामीले 70 वर्ष माथिकालाई पहिलो चरणमा दिन खोजिरहेका छौँ। हामी अहिले 70 वर्ष माथिकालाई मात्रै भन्दैनौँ, यदि केही गरी 70 वर्ष माथिकाहरूलाई दिएर बाँकी रहेको खण्डमा बाँकी अरूलाई पनि हामी दिन तयार छौँ, तत्पर छौँ, हामी दिन्छौँ। र आगामी सालहरूमा चाहिँ यो बजेट, यो हाम्रो वडा धेरै ठुलो र हामी कहाँ ज्येष्ठ नागरिक सदस्य पनि धेरैजना हुनुभएको कारणले हामीले राखेको बजेट, हामीले अपुग बजेट राखेको होइन, हाम्रो वडा ठुलो भएको कारणले गर्दाखेरि हामीले राखेको बजेटले चाहिँ कपडा किन्न अलिक कम भएको हो। त्यो कारणले हामी आगामी वर्षमा चाहिँ त्यो अलिक थपेर राख्छौँ वा यसैलाई के गरी हुन्छ मिलाउन सक्छौँ। यो समस्या के भइरहेछ भने ज्येष्ठ नागरिकको कार्यक्रम यो यति कार्यक्रम गरेर पुग हुने त होइन, तथापि के भइदियो भने ज्येष्ठ नागरिक भने चाहिँ वृद्धहरूको एउटा समिति हुन्छ, त्यो समिति चाहिँ चलायमान हुन नसक्नु त आफैमा स्वाभाविक हुन्छ। त्यसमा पनि जुन समितिले चाहना गरे अनुसारको, हामीले जुन सोचे अनुसारको केही कार्यक्रम चाहिँ उहाँहरू आफै चल्दोफुर्दो भएर गरिदिनु भयो र उहाँहरूको इच्छा अनुसारको कार्यक्रम गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने हिसाबले हामी बस्यौँ। लगभग 2 वर्षको बजेट चाहिँ खर्च नभई खेर गएको कारणले यसपालि चाहिँ वडा आफै तत्पर भएर चाहिँ केही त गरौँ न भन्ने किसिमले हामीले सुरु गर्दा गर्दै यो एउटा भए पनि कपडा वितरण गरौँ भन्ने हिसाबले हामीले सुरु गरेका छौँ। यसको लागि चाहिँ विभिन्न किसिमबाट हरेक तौरबाट सहयोग भएको छ हामीलाई। हामी अलि ढिला भएको कारणले अझ हाम्रा धेरै कार्यक्रमहरूको विषयहरू उठेका थिए। अहिले हामी ज्येष्ठ नागरिकलाई यो कपडा वितरण गर्ने सिलसिला हुँदै गर्दाखेरि हाम्रो टेक्सास कलेजका हाम्रो कृष्णप्रसाद दंगाल उहाँले चाहिँ म पनि अलिअलि केही गर्छु है भनेर उहाँले चाहिँ एक बोरा बिस्कुट पठाउनु भएको छ। तपाईँहरूलाई एउटा ज्याकेटसँग एक एकवटा बिस्कुट पनि दिनुभयो भनेर पठाउनु भएको छ। उहाँलाई विशेष त धन्यवाद दिन चाहन्छु म। उहाँको प्रतिनिधि यहाँ हुनुहुन्छ केदार दंगालज्यू, उहाँले त्यो सामान यहाँ उपलब्ध गराउनु भएको छ। हामी वडाको तर्फबाट एक एकवटा ज्याकेट र टेक्सास कलेजका कृष्णप्रसाद दंगालले पठाउनु भएको एक एक पिस बिस्कुट दिएर आजको कार्यक्रम आज सानो भए पनि यो पहिलो कुरो के हुन्छ भने सानो ठुलो भन्दा पनि सम्मान ठुलो कुरो होला भन्ने लागेर हामीले बुवा आमाहरूलाई यो सम्मानको एउटा कार्यक्रम राखेका छौँ। हामीले जुन एउटा ज्याकेट र एक एक पुरी बिस्कुट दिन्छौँ त्यसलाई हजुरहरूले आत्मसात गर्नुहुन्छ, स्वीकार्नुहुन्छ भन्ने कामना गर्छु। र साथै हामी आज त्यो ज्येष्ठ नागरिक उहाँको ठाउँ खाली भएको कारणले त्यो पदपूर्ति गर्नुपर्ने हुन्छ। त्यो पदपूर्तिको लागि पनि तपाईँहरूले सल्लाह गरेर को सक्नुहुन्छ तयार हुनुहोला। हामी अब तपाईँहरूलाई के भन्छौँ भने हाम्रो ज्येष्ठ नागरिकको बुवा हुनुहुन्छ देवदत्त दंगाल, उहाँको हातबाट हामी सर्वप्रथम त उहाँलाई श्रद्धाञ्जली टिका र फुल चढाएर र एउटा खादा ओढाएर उहाँलाई गरेपछि मात्रै हामी वितरणको कार्यक्रम सुरु गर्छौँ। त्यसैले म बुवा एकचोटि उठ्दैन होला र यहाँ त्यति टिका र गरिदिनु बुवाले त्यो यता छोडिदिनु, यहाँ यो टिका लगाइदिनु, उता लगाइदिनु, फुल चढाइदिनु, यो लगाइदिनु भयो यहाँ यसरी है। सच बस्नु पाउनै भयो। हाम्रो यस वडाका ज्येष्ठ नागरिक बालाई हामी सर्वप्रथम त उहाँलाई सम्मान गर्दै यो कार्यक्रमको उद्घाटन गर्छौँ। अब म सबैलाई के आग्रह गर्छु भने सबैजनाले यो फोटोमा चाहिँ फुल चढाएर उहाँलाई सम्मान गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु सबैजनाले।
ओभानो अबिर लाग्दैन नि त्यो फेरि कपडा फुल चढाउनु।
नागरिक त
भत्ता कार्ड भएन।
भत्ताको कार्ड भएपछि नागरिक त चाहिँदैन होला भन्ठान्नु।
मलाई त हतार लागिहाल्छ कि।
हजुर,
खसला पाउनु अहिले राम्रो लाइनमा चाहिँ।
होइन होइन, उता लाइनमा लाइनमा।
माथिबाट आएको कहाँ लाइन फर्केर जानु नि, यहाँ के चाहिन्छ भनेर पो बुझ्या त। तपाईँहरू रोल होइन खानुहोस् भातगाउँमा, हामी बसाउनु माथि।
ल ल ल ल चढाउनु
अब खाँचो जो
चढाएको मान्छे यहाँ नबस्नु।
ठिक ठिक त लाइन लाइन
सम्मजना जो।
ठिकै।